खबरदार, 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 सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। जातीय राज्य चाहिँदैन, देश टुक्राउन पाइँदैन। जातीय राज्य चाहिँदैन, देश टुक्राउन पाइँदैन। सम्पूर्ण नेपाली जनताको तर्फबाट संविधान सभाका सभासदज्यूहरू र नेपालका पार्टीका अगुवा नेताहरूलाई यही खबरदारी छ, तपाईहरूले हाम्रो जस्तो सानो राष्ट्रलाई जातीय जातीय प्रान्तमा नटुक्राउनुहोस्, सङ्घीयतामा नबदल्नुहोस्। तपाईहरूलाई यही खबरदारी छ, हाम्रो जस्तो सानो राष्ट्रलाई जातीय राज्यमा विभाजन गर्नु भनेको नेपाल राष्ट्रलाई संसारको पहिचानबाट हराउनु हो। तपाईहरू आदरणीय नेताजीहरू र सभासदहरूलाई नेपाली जनताको तर्फबाट यही खबरदारी छ। आजको 21औं शताब्दीमा, आजको यो वैज्ञानिक युगमा हाम्रा देशका जनजातीय नेताहरूले संसारलाई हेर्ने गर्नुहोस्, संसारतिर फर्किनुहोस्। तपाईहरूलाई यही एउटा उदाहरण छ, त्यो महत्त्वपूर्ण उदाहरण तपाईहरूको आँखामा झलझली छ। त्यो अमेरिका जस्तो गोराको देशमा त्यो कालो ओबामा राष्ट्रपति बनिसकेको उदाहरणीय स्थितिमा तपाईहरूले जात जातिको नाममा राज्य खोज्नु भनेको तपाईहरू अन्धा हुनु हो। तपाईहरूले बुझ्नुहोस्, संसारमा प्रतिस्पर्धा गर्ने, संसारमा खुल्ला प्रतिस्पर्धाको समय आएको छ। तपाईहरूले आफ्नो स्वतन्त्रता र अधिकारलाई खुल्ला रूपमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। तपाईहरूले हाम्रो जस्तो सानो राष्ट्रलाई टुक्राउन दुस्साह नगर्नुहोस्। नेपालमा हजार जात जाति छन्, के सबैलाई राज्य राज्य दिन सकिन्छ? तपाईहरूले यो बुझ्नुहोला। संसारमा यस्तो परिवर्तन, यस्तो वैज्ञानिक युगको थालनी भइसकेको अवस्थामा हामीहरू यो अन्धकारको दिशातिर नजाउँ। तपाईहरूले यो बुझ्ने बेला आएको छ। सम्पूर्ण नेपाली जनताले यही खबरदारी गरिरहेका छन्। तपाईहरू बुझ्नुहोस्, तपाईहरू बुजुर्ग नहुनुहोस्। यो अवस्थामा, यो अन्तिम घडीमा हामी नेपाल राष्ट्रलाई सिङ्गो राष्ट्रको रूपमा राखौँ। सम्पूर्ण नेपाली जनताको आह्वान यही छ। कम्युनिस्ट नेताहरूले एउटा सङ्घीयताको नाम उठाए, जात जातिको नाममा राज्यको नाम उठाए, आज उनीहरूले खनेको खाडलमा आफै पुरिँदैछन्। आज दिनादिन प्रत्येक दिन के भइरहेको छ, के कस्ता अवस्थाहरू सिर्जना भएका छन्, देशमा कस्तो खालको हुलदङ्गा र स्थितिहरू पैदा भइसकेको छ। अब यो स्थितिलाई नियन्त्रण गर्न कति गाह्रो पर्छ। आदरणीय प्रचण्डजी, तपाईहरूले जुन भूमिका खेल्नुभयो, आदरणीय नेताजीहरू, तपाईहरूले खनेको खाडलमा अब तपाईहरू आफै पुरिनुहुन्छ। सम्पूर्ण नेपाली जनताले यही समाधान, तपाईहरू सावधानी हुनुहोस्। तपाईहरूले नेपाल राष्ट्रलाई नटुक्राउनुहोस्, सङ्घीयतामा परिणत नगर्नुहोस्। सम्पूर्ण नेपाली जनताको तर्फबाट यही तपाईहरूलाई आह्वान छ। खबरदार, खबरदार, सम्पूर्ण नेपाली जनताको तर्फबाट घनश्याम चौलागाई यही नै आवाज उठाइरहेको छ। खबरदार, नेपाल राष्ट्रलाई नटुक्राउनुहोस्, राज्य राज्यमा, जातीय राज्यमा विभाजन नगर्नुहोस्। खबरदार, खबरदार, खबरदार।